मधेसी मोर्चाको माग सम्बोधन गर्ने भन्दै सरकारले 3 साता अघि संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव प्रतिपक्षको अवरोध कायमै रहे पनि छलफल सुरु गर्ने सत्तारूढ दलका नेताहरूले बताएका छन्। संसदको अवरोध कायमै रहे पनि मधेसी मोर्चाको माग सम्बोधन गर्न र संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव अघि बढाउने तयारी सत्तारूढ दलको छ। सभामुख ओन्सरी घर्तीले 3 दिनको समय दिएर प्रमुख दलहरूलाई सहमति गर्न भने पनि सत्तारूढ दलका नेताहरू नै तत्काल सहमति कायम हुने विषयमा विश्वस्त भने छैनन्।
धेरै समय हामीले धैर्यता गर्यो सरकारले, होइन, तर समय भट्किँदै गयो। अब निर्वाचनको मिति पनि अब धेरै समय छैन बाँकी, किन हामीले वैशाख होइन जेठको पहिलो हप्तासम्म त चुनाव गराउनै पर्छ, होइन, त्यो जिम्मेवारी लिएरै सरकार परिवर्तन भएको हो। त्यहाँ चाहिँ किन हामीले धैर्यता गऱ्यौँ, होइन, सरकारले नि गर्यो, तर अब धैर्यता गर्ने स्थिति छैन, होइन। फेरि अब एउटा बहसमा फेरि लानु पर्यो, एउटा बहसको प्रक्रिया अगाडि बढ्यो, यहाँसम्म आइपुग्यो, फेरि अर्को बहस सुरु गर्नु पर्यो, बहस त सुरु गर्नु पर्यो नि, त्यो संसदभित्र सुरु गर्नु पर्यो। फेरि हिजो त बहुत सजिलो स्थिति थियो, संसदभित्र बहस गरेर सबै चिज टुङ्गिन सकिन्थ्यो कि निर्वाचन गराउनु थिएन, संविधान जारी गर्ने कुरो कागजमा लेखेर फटाफट गर्ने कुरो सजिलो थियो। अहिले त किन निर्वाचन गराउनु छ, फिल्डमा जानुपर्छ निर्वाचन गराउनु त। फिल्डमा जाँदा त्यो मधेसको समस्याहरू हल नगरिकन हामी फिल्डमा गएर निर्वाचन गर्न सक्छौँ त, होइन। मुख्य कुरो
एमाले विरोध गरिराख्यो भने पनि संसद प्रस्ताव अब 7 गते अगाडि बढ्ने हो, त्यसो भए?
होइन, हिजो हामीले गर्दा नि त उहाँले बढाउनु भयो, सुभाष नेवाङजी त्यहाँ हुनुहुन्थ्यो, कसरी अगाडि बढाउनु भयो के भयो, त्यो त हुन्छ नि, होइन। झडपको स्थिति बन्नु पनि सक्छ, त्यो त एमालेको नेताले सोच्ने कुरो हो, होइन, कसरी जाने भन्ने कुरो हो। तर मलाई चाहिँ के भने अब बहस छलफल होइन, त्यो एउटा उत्कर्षमा पुगेर अनि समस्याको समाधान हुने हो। नेपालमा हुनेको त्यति सहजै हुँदैन कि।
यता प्रमुख प्रतिपक्षी दल एमाले संशोधन प्रस्ताव फिर्ता नभएसम्म कुनै पनि अवस्थामा संसदको अवरोध नखोल्ने बताएको छ। संसदीय अभ्यास अनुसार प्रतिपक्षी दलका सांसद उठेर विरोध गर्दा समेत संसद स्थगित हुने गरेको छ। सत्तारूढ दलले प्रतिपक्षको विरोधका बावजुद भए पनि संशोधन प्रस्ताव अघि बढाउने तयारी थाल्ने बताए पनि एमाले भने परिस्थिति अनुसार संसदमा जारी आन्दोलनलाई अघि बढाउने बताएको छ। जबरजस्ती संशोधन प्रस्ताव अघि बढे त्यसको सशक्त प्रतिरोध गर्ने एमाले जनाएको छ।
संविधान को पालना गराउने जिम्मेवारी लिएको राष्ट्रको अभिभावक भएको सरकार नै प्रतिपक्षका विरुद्ध युद्धको घोषणा गर्छ, प्रतिकारमा किन उत्रिँदैनौ भनेर जनतालाई आह्वान गर्छ र तथा नाम र पद र ओहदाले दिन नमिल्ने खालको अभिव्यक्तिहरू दिने खालको कुराले यो मुलुकमा चाहिँ दलहरू बीचको सहमति नहोस्, द्वन्द्व भड्कियोस् भन्ने खालको कुरामा सरकारका क्रियाकलापहरू उद्धत छन्। तर अब हामी हाम्रै इतिहास छ, हामी आफै जानकार छौँ। हामी यो आन्दोलनलाई शान्तिपूर्ण दायराभित्र जनताको एकाकार हुने गरी आन्दोलनको रूपमा विकास गर्छौँ। जनतालाई अवरोध गर्ने तोडफोड र अन्य खालका कुराहरूलाई यो आन्दोलनमा हामी न्यूनीकरण गर्दै जाने खालको कुरामा पार्टीको तर्फबाट पनि र मोर्चामा पनि हामीले त्यो ढङ्गको कुरो गर्छौँ र जनसहभागितामा, जनताको संलग्नतामा नै हामी यो आन्दोलनलाई अगाडि बढाउँछौँ। अहिलेसम्म सभामुखज्यूले भन्नुभएको प्रमुख प्रतिपक्ष लगायतका दलहरू उभिनु भनेकै अवरोधको स्थिति हो र यो अवरोधमा संसद चल्न सक्दैन भनेर दिनमा एकचोटि उहाँले घोषणा गरिरहनु भएको छ। अब यो नजिरभन्दा नयाँ खालको नजिर स्थापित गर्ने मनसायका साथ उहाँ आउनुभयो भने त्यतिखेर हाम्रो कार्यशैलीमा पनि परिवर्तन हुन्छ।
सत्तारूढ दल र प्रतिपक्षको आफ्नै अडानका कारण अख्तियार प्रमुख लोकमान कार्कीमाथि लगाइएको महाभियोग प्रस्तावसँगै चुनाव सम्बन्धी विधेयक र संविधान संशोधन प्रस्ताव ओझेलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र कृष्ण खत्रीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।